गाजलु ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश, छाल पर्यो कलिलो मायामा।
Good morning everyone, welcome to back my YouTube channel. हजुर सबैजना युट्युब च्यानल स्वागत छ। I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदम धेरै सन्चै आराम छु। अनि आज म ड्युटी जान लागेको। अनि आजै खासमा यो चेस्ट माउन्ट मोबाइल राखेर चाहिँ भिडियो बनाउँछु भनेको, यहाँ मैले माइकै भेटाइनँ क्या। हाम्रो छिरिङ सरले माइक चाहिँ कहाँ राखिदिनु भएको थियो, भएर माइक भेटाइनँ होइन। आज अलिकति ढिला होला जस्तो भएर चाहिँ, हिजो नै अलिकति ढिला भएर चाहिँ सेफ सर अलिकति ल्याङ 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 गरिरहेको थिएँ होइन। जस्तो ढिलो गयो, हिजो अलिकति जाम नै थियो होइन। त्यही भएर चाहिँ आज भिडियो बनाएर जान्छु भनेर माइक खोजेको, माइकै कहाँ राख्नु भयो, माइक चाहिँ भेटाइनँ। अहिले चाहिँ म अब यसै निस्किनु पर्ने हुन्छ। अब भिडियो चाहिँ भोलि कति माइक खोजेर चाहिँ भोलिबाट चाहिँ यता चेस्ट माउन्टमा राखेर चाहिँ भिडियो बनाउँछु। अब चाहिँ आज चाहिँ म निस्किन्छ, ढिला भइरहेको छ।
ल हेर्नु, 2 बजिसक्यो, अब व्यापार छैन। केउटी देखाइदिनु न, जम्मा बिहानदेखि दुईवटा केउटी गएको छ होइन। व्यापार छैन, सेल्स छैन। अब यसपालिको दसैँमा अब सेलरी त्यही होला जस्तो छ, लौरा लसुन भन्छ नि त सर। सेल्स छैन। अब 12 बजीसम्म रेस्टुरेन्ट खोल्ने अरे। म 10 बजी जानुपर्ने।
हामी कहाँ बस्छ पनि भन्नु।
अनि म 10 बजी जानुपर्ने म। होइन, लौरा लसुन। आज रिजाइन लेटर दिने हो, अब रिजाइन लेटर दिने हो होइन। ल रिजाइन लेटर देखाइदिन्छु ल हजुरहरूले, ल पाउनु ल। ल, this is Shri Sundarlal तामाङको रिजाइन लेटर हो। मैले चाहिँ अब यो जब छोड्न लागेको हो क्या, त्यही भएर यो रिजाइन लेटर लेखाएको थिएँ। लौडा जस्तो लेखेको छ हेर्नु न, यहाँबाट लेख्दै गएको छ होइन। यसो छड्के छड्के भए अक्षर हेर्नु न, मेरो अक्षर कागले छिरे जस्तो अक्षर। यो बुझ्छ होला संसार, यो बुझ्छ यो यस्तो छ ह्यान्डराइटिङ। ल अब यो मैले जब छोड्न लागेको होइन, अब नगर्ने अब कामसाम, त्यही भएर रिजाइन लेटर लेखेको यस्तो भएको ल। ल अहिले चाहिँ म यहाँ खाजा बनाइरहेको छु स्टाफलाई होइन। अनि सानो कराईमा अब फ्राई प्यानहरूमा अब सबैले पुग्दैन नि त, त्यही भएर ठुलो कराईमा बनाइदिएको। जस्तै यो फ्राई प्यानहरू छ नि त, यिनीहरूतिर चाहिँ जस्तै यो फ्राई प्यानहरू छ नि त, यहाँ चाहिँ अब सबै स्टाफलाई पुग्दैन कि एकैचोटि खाजा, त्यही भएर मैले यो ठुलो कराईमा बनाइदिएको। हेर्नु यस्तो भइरहेको, ठुलो कराईमा खाजा बनाइदिएको। मिठो बोली मुसुक हाँसिदेऊ, कलेजीमा तिम्रै नाम लेखेर आएँ म त मायालाई देखेर।
हाम्रो गर्नु न यहाँ पानी हाल्ने, यहाँ मस्त पानी है। यसमा
अहिले हाम्रो भोटे कार्यक्रम चलिरहेको छ। हाम्रो यहाँ स्टोरको दसैँ आइसक्यो, अब स्टोर साफ गर्नु पऱ्यो। यहाँ भोटे कार्यक्रम चलिरहेको छ। अरू हाम्रो सरहरू बाहिर भोटिरहनु भएको छ।
यो चाहिँ हाम्रो स्टोरको नयाँ लुक होइन, देख्न सक्नुहुन्छ। अनि आज यो भुइँहरू पुरै घोट्यो क्या हामीले मानि तातो पानी हालेर होइन, लास्ट दुःख भयो यो घोट्दाखेरि चाहिँ यहाँ। ल ओके, अब चाहिँ हाम्रो किचन क्लोजिङ भइसक्यो, सरहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। म चाहिँ खाना प्याक गरेको छु, अब घरमा गएर खान्छु भनेर प्याक गरेर लिएर आएको छु। अनि अहिले चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि भर्खर कपाल नुहाएको छ नि त। अनि घर गएर एकछिन रेस्ट गर्छु, त्यसपछि खाना खान्छु भनेर चाहिँ मैले तातो तातो खाना यहाँ प्याक गरेको छु। अनि अहिले चाहिँ निस्किनु पर्ने हुन्छ। अनि आज स्टोर सरसफाइ गरेर माथि ज्यान चिलाएर मैले नुहाइदिएको क्या। हेत्तेरिका यार, दसैँ आइसक्यो, अब के हुन्छ नि होइन, स्टोर सिस्टोर सफा गरेँ, सबै किचनहरू क्लिन गरेर आज चाहिँ दसैँमा त अब हाम्रो रेस्टुरेन्ट बन्द हुन्छ नि त। त्यो हिसाबले चाहिँ स्टोरहरूले चाहिँ अब टक्क मिलाएर, अहिलेदेखि मिलाएर होइन, कुन सामान कहाँ राख्ने होइन, कुन सामानलाई पहिला युज गर्ने। झन् त्यत्रो दिन अब रेस्टुरेन्ट बन्द हुन्छ नि त, कम्ती पनि कति एक हप्ता अलिक बढी नै हुन्छ क्या, 9-10 दिन जति अब ब्रेक, 9-10 दिन जति चाहिँ रेस्टुरेन्ट बन्द हुन्छ होला। अब त्यत्रो दिनमा अब कुनै सामान बिग्रिरहेको हुन्छ होइन, कुनै सामानहरू कुहिरहेको हुन्छ, त्यो सामानहरू चाहिँ अब मिलाएर राख्नुपर्ने हुन्छ। त्यही भएर जस आज सामानहरू मिलाएँ होइन। तरकारी। आजको तरकारी यो चाहिँ। चु माछी च्यागो, चु माछी, यो माछी आज मान्छे ड्युटीबाट आएको मान्छे भर्खर आएको छ होइन, खाते। सेची हेरे दिनेसमा।
ए, खाली परी।
हाँ?
भिडियो हाल्दै परी।
भिडियो हाल्दै परी खाते। चु भिडियो युमिसा मा असलेला।
ए, युमिसा त हाल्दै।
खाते। द्रेस यार सेचमी हेरे मा मोबाइल के अन्दर खडा मा खाते। नम्बर के सिम बारे।
खाला।
एले।
आइ मोली।
अँ।
आइ मोली सिम।
नम्से त क्योमर पिन्थेन मा मुजुर यार भिडियो मा असल। खाते।
ए, सेम मुबा।
सेम मुबा। इजु दाम दियो ङाला, इजु पाइटी च्यागो, पाइटी ङी मुबा। ङाइ दगी, ए, ङी वगा दे ङा 10 रुपियाँ ङी, ङी, इजु ला चाहिँ। अनि गिबी सेम मु उजुम थेन्दो योरे ङा ता योरे गिबी। उजु। सनलाइट। अँ, सनलाइट नै। जुरी उजु क्ररी सिम
दा। अबि म्यासे ए खुलो सिमलो नि।
ल, यति ठ्याक्क 5 मिनट अगाडि। ल ओके, आज चाहिँ म यो एउटा नारायण गोपालजीको चाहिँ यो गाँजालुती ठुला ठुला आँखा भन्ने गीत चाहिँ कभर गर्न गइरहेको छु होइन। यो गीतको यो कर्डहरू चाहिँ मैले यसरी कपीमा लेखेको छु होइन। अनि मलाई चाहिँ खासै आउँदैन नि त, त्यही भएर चाहिँ कपीमा हेर्दै हान्नुपर्ने हुन्छ। यो क्यापो चाहिँ मैले यो कति फिट फेटमा लगाएको छु होइन। अनि यसो लगाएर चाहिँ यो गीत टक्क कर्ड हेर्दै म गीत गाउँछु होइन, के कस्तो हुन्छ हजुरहरूले सुनिदिनु होला। अनि ड्युटीबाट आएर चाहिँ अलिकति थाके जस्तो भयो होइन, त्यही भएर चाहिँ यसो गीत गाइदिउँ न भन्ने कुरा भयो होइन। आफूले गीत गाउन मन लाग्यो क्या, त्यही भएर चाहिँ एउटा गीत कभर गर्न गइरहेको छु। खासै गाउन आउँदैन, जस्ट ट्राई गरिरहेको छु भनौँ न। हजुरहरूले पनि सुनिदिनु होला एकचोटि के कस्तो हुन्छ होइन। बिस्तारै ट्राई गर्दैछु, अब आज नभए पनि भोलि कस्तो नहोला र भन्ने हिसाबले चाहिँ प्र्याक्टिस भइरहेको छ मेरो। आज चाहिँ म हजुरहरूलाई यो गीत गाएर सुनाइदिन्छु होइन, के कस्तो हुन्छ एकचोटि कमेन्ट गरिदिनु होला सबैजनाले। गाजलुती ठुला ठुला आँखा,